आमा, हुम्ला जुम्लातिर भन्नुभएको?
हुम्ला जुम्ला कस्तो त्यो मुस्ताङ बल्ल आयो मलाई नाम।
मुस्ताङ, त्यही त।
त्यति राजाको दरबारहरू भएको ठाउँ के नाम के मा पाँचवटा कुण्डहरूको कुरा आउँछ अघि, पाँचवटा कुण्डहरूको कुरा आउँछ।
एकदम।
त्यो सबैका कुरा खुलिसक्यो। उहिलेको कुरो कसलाई याद आउँछ र बाबु?
ए
अहिले म भन्छु महाराजाको भन्दा पृथ्वीनारायण शाह, राजाको भन्दा राजा महेन्द्र भन्छु भनेर अब आमाले गरोस् अनि हामी पढोस् भन्ने कुरो हो।
अगाडि सर्ने हो नि त।
इतिहास पढ्नु चाइना जान्छन्, चाइनामा के थाहा पाउनु?
हजुर हजुर।
यहाँबाट गएका भगौडेहरू यी चिम्सा नेप्टा चेप्टा सबै हाम्रा देशबाट भागेर गए सके।
ए
मसँग अब छैन,
लगभग अब लेख्नुपर्ने इतिहासहरू सबै लेखिसक्नुभयो।
सबै मैले लेख्ने जति लेखेँ। त्यो निमानी खोलाको पानी पनि नपिउने घलेहरूले, किनभने घलेहरूलाई काटेर ती तरवार धोएको हुनाले।
ए
गोर्खाको शाह वंशको कुखुराको चल्ला पनि नराखिदिने, सबै मारिदिने।
सबै मारिदियो। ए
घलेहरू खाँदैन भने म किन खान्छु?
त्यही त।
अनि त्यहाँपछि भनेपछि अब त्यो बेलामा धर्मको अलिकति ख्याल राख्ने।
एकदम हो।
अनि शाह वंशहरूले छोडिदिएछन् रे, मारिहाले होइन। सानसानो बच्चाहरू घरद्वार त त्यहीँ बसे नि, अहिले पनि त छ नि घलेहरू त्यहाँ हात राखेको त्यो रगत त तुरुन्त अहिले आलै रगत जस्तो छाप बसेको के त्यस्तो, त्यो पनि बिर्सिन्छु।
ए ठिक छ आमा, हुन्छ, बिस्तारै सम्झिनु, म काटेर हाल्छु ल।
के अरे अरे राम राम, त्यो भगवानको नाम भएको मुक्तिनाथ अन्त सबै माते।
ए
मातेपछि अनि बलौटामा लुकाइराखेको तरवार झिकेर जब घलेहरूलाई हान्नु थाले, अनि ती घलेहरू भागेर जाँदाखेरि त्यो बारपाकमा चाहिँ निस्किने डाँडाको छेउमा एउटा ढुङ्गा थियो।
ए हजुर हजुर।
त्यो पहिला पुर्खाको कुरा नगर्नुहोस्, पहिला पुर्खाको त पहिले गइसक्यो, अब मलाई याद आउँदैन।
इतिहासमा
अब लाम्छाने घुन्डेले के भने, हामी बरु त्यही शाहको दास बन्छौँ, त्यही शाहको सेवा गर्छौँ, तिमीहरूको गर्दैन।
त्यो
त्यही भाइ छोराहरू छुट्टिएर बारपाकमा गएर बसेको वंशहरूले धेरै लखेटे हाम्रा जनजाति गुरुहरूलाई। ती लखेट्दै लिएर जाँदाखेरि बिचरा अलि दुर्गम दुर्गम क्षेत्रमा गएर बसे उनीहरू। हामी कमाउने, यी सबैलाई बसेर खानिदिने। कति सच्चाइ थियो, कति सत्यता थियो भन्ने कुरो चाहिँ र त्यो ठाउँको नाम साम मैले बिर्सिसकेँ। त्यहाँका राजाहरू जो मुसलमानहरूसँग मिलेर बस्नु सक्थे, भारतमा बस्नु सक्थे, बसे, बस्नु नसक्ने लाखा पाखा लागे।
एकदम
त्यो ठाउँ पुग्नुपर्ने तपाईँहरू जस्तो नौजवानले पुग्नुपर्ने हो।
एकदमै आमा, हाम्रो खोज हो होइन?
त्यो किताबहरू पढेर त्यो ठाउँका सापुन्दी ग्याल्छा भनेको कहाँ हो त?
हजुर हो।
लामा लाम्छाने घले घोन्डे आदि यो पछि बाटो हुन्छ बाबु।
ए
राजा हुन्छ, अनि फेरि पछि त्यो राजा भइसकेपछि दोस्रो राजा हुन्छ, दोस्रो राजा भएपछि तेस्रो राजा हुन्छ। त्यो ठाउँ के अरे बाबु? अचेल आफ्नो नाम आफै बिर्सिन्छु।
घले गाउँ।
घले गाउँ त यी त्यही उसो भइसकेपछि त्यति जमिनको लाल पूर्जा पनि लिनु सक्दैन। हाम्रा गुरुङहरू के हैसियतका मान्छेहरू, त्यत्रो त्यत्रो नेता भएर खाएका सब त गए। ग्याल्छा भन्ने त खोज्दै जानु पर्यो, कहाँनिर हो, के हो, कसो हो।
एकदम
का वंशहरूले धेरै दुःख पाउँछ बाबु।
एकदम। हजुरले त्यो छोडेर ठाउँ छोडेर गएको कुराहरू पनि उल्लेख गर्नु भएको छ होइन?
तिनीहरूले घर डढाइदिन्छ, कुटी डढाइदिन्छ, बस्नु दिँदैन। नेपालकै भूमिपुत्र सापुन्दी ग्याल्छा त्यसको नाम, तर किताबमा चाहिँ सापुन्दी ग्याल्छा लेखेको छु।
हजुर हजुर। हजुर।
ती तिनवटा राजाहरूमा पालै पालोसँग राजा हुने, पछि कुन गुरु कसरी घलेहरू उत्पन्न भए, गुरुङहरू कसरी उत्पन्न भए भनेर सबै त्यहाँ छर्लङ्ग छ।
ए एकदम।
5 बुद्ध पछि बाटो फेरि 4 बुद्धहरू हुन्छन्, 9, 9बाट 10, 11, 12 बुद्ध।
12।
आफ्नो किताब आफैले पढ्दाखेरि आनन्द आयो।
सबै साथीहरूमा नमस्कार, लासो फ्याफुल्ला छाजल्लो। विशेष हामीले अब चाहिँ विभिन्न किसिमका यही सामग्रीहरू प्रस्तुत गर्ने क्रममा पछिल्लो समय अलिकति चाहिँ हाम्रो अब इतिहासको विषयमा हामी कोट्याउँदै गइरहेको स्थिति छ। इतिहासलाई हामीले जति नजिकबाट छलफल गर्दै गयो, जति प्रमाणहरू हामीले जुटाउँदै गयौँ, त्यसको नजिक पुग्ने हामी जमर्को गर्ने स्थितिमा छौँ। यतिखेर एउटा आफैमा इतिहास बोकेको अथवा विभिन्न चाहिँ अब उहाँको लामो समय उहाँ आफैले चाहिँ लगभग एक शताब्दी नै भनौँ वसन्त पार गरिसक्नु भएको छ। धेरै इतिहासका पाटाहरू उहाँलाई जानकारी छँदैछ र इतिहास घलेको इतिहास सम्बन्धी उहाँले आफै किताब नै लेखिसक्नु भएको छ। आउनुहोस्, आजको हामीले यो एपिसोडमा चाहिँ विशेष हामी घलेको इतिहास नेपालमा कस्तो अवस्थामा थियो भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। सबभन्दा अगाडि आमा, अब हजुर भर्खरै अब हस्पिटलमा गएर चाहिँ होइन सन्चो भएर आउनु भएको छ। आमालाई नमस्कार। आमा,
नमस्कार बाबु,
आमा अलि सन्चो हुनुभयो है?
ठिकै छु।
अब जाडो पनि आउँदैछ होइन, स्वास्थ्यले साथ राम्रै दिइरहेछ। आमा, अलिकति हामीले जस्तो घले, अब हजुर आफै घले हुनुहुन्छ होइन, अनि घलेको इतिहास पनि तपाईँको चाहिँ अब लिइराख्नु भएको छ, के अरे लेखिसक्नु भएको छ। भनिसकेपछि आमा, जस्तो भनौँ न घलेको इतिहासलाई हेर्दाखेरि हामीले सबभन्दा अगाडि कुन फेरोबाट समाउँदै जाँदा चाहिँ छिटो बुझ्न सकिन्छ होला आमा?
बाबु, मैले केरलो यानि सृष्टि 18 चोटि पढेँ।
हजुर हो, हजुर हजुर,
18 चोटि पढेपछि हामी 9 बुद्धका सन्तान रहेछौँ।
एकदम हो।
9 बुद्धका सन्तान रहेछौँ। 18 चोटि पढेपछि अनिखेरि मैले पहिले त के भने वेद लेखेँ।
के वेद लेख्नुभयो? हजुर
वेद लेखेँ। वेद लेखेपछि कुन गुरुपछि कुन गुरु कसरी घलेहरू उत्पन्न भए, गुरुङहरू कसरी उत्पन्न भए भनेर सबै त्यहाँ छर्लङ्ग छ।
एकदम हो, हजुर हजुर,
छर्लङ्ग भएको हुनाले यसो यही छर्लङ्ग भएको बेलामा लेखिराखौँ भनेर अनि घलेको इतिहास पनि लेखेँ, जनजातिको इतिहास पनि लेखेँ र 812 पेजको जनजातिको इतिहास लेखेको छु।
एकदम। त्यसैमा सँगै समेट्नु भएको छ होइन? हजुर हजुर,
तर सबै लेखहरू चाहिँ लेख्ने काम गरेँ, पढ्ने काम त गरेको थिएन मैले।
एकदम
अहिले 12-13 दिन हस्पिटल बस्दाखेरि आफ्नो किताब आफैले पढ्दाखेरि आनन्द आयो,
पढ्ने मौका पाउनुभयो है?
आनन्द आयो। अब रह्यो के भने घलेको इतिहासबारे तपाईँले भन्नुभयो,
हजुर आमा,
के हुन्छ भने पहिले त 5 बुद्धको उत्पन्न हुन्छन्।
सृष्टि भएको हो।
5 बुद्ध पछि बाटो फेरि 4 बुद्धहरू हुन्छन्, 9, 9बाट 10, 11, 12 बुद्ध भएपछि अनिखेरि उनीहरूले व्यवहार सुरु गर्छन्, सृष्टि सुरु गर्छन्, सृष्टि सुरु गर्छन्।
12 बुद्ध। हजुर हजुर,
अब सृष्टि सुरु गरेपछि त्यहाँ बसेर ती 12 बुद्धमा 1 2 3 चाहिँ र राजा हुन्छन्।
हजुर हजुर,
1 2 3 4 चाहिँ र चारवटा गुरुहरू चाहिँ र गुरु हुन्छन्। पुरोहिताईको काम अर्ती उपदेश दिने काम गर्छ। 3टा राजा 9 बुद्धमा 4वटा, 4 को 5 6 7 8 12वटा अरू चाहिँ फेरि कोही आर्थिक समाधान, कोही समाजको सेवा गर्ने आदि आदि कामहरू उहाँहरूले सम्हालेको हुन्छ।
ए विभिन्न विभागहरू भनौँ न। हजुर हजुर,
अनि ती 3टा राजाहरूमा पालै पालोसँग राजा हुने, अनि एउटा राजाले चाहिँ र आफ्ना नातिहरूलाई घले बनाउँछन्, घले बनाउँछन्।
ए हजुर हजुर।
अनि घले बनाएपछि त्यहाँपछिबाट
आमा, अनि त्यो जस्तो घलेको जुन किपट सुरुमा उद्गम बिन्दु के अरे ठाउँ छ नि, उत्पत्ति भएको, अब जुन राजा हजुरले नौ मुद्दाहरूको कुराकानी गर्नुभयो, अहिले नेपालकै भूमिमा पर्छ यो।
नेपालकै भूमिमा चाहिँ साफुन्दी ग्याल्छा त्यसको नाम, तर किताबमा चाहिँ साफुन्दी ग्याल्छा लेखेको छु।
हजुर हजुर, हजुर
म बाबु 80 वर्षपछि यो सब किताबहरू लेखेको अघि।
हजुर
पहिले त म राज्य मन्त्री भएको बेलामा बुटोलमा पहिलो काजीमान कन्दममा हुँदाखेरि चाहिँ र मैले हाम्रो गुरुङहरूलाई गुम्बा बनाउनलाई ऊ देऊ, अलिकति जमिन देऊ भन्दा काजीमान कन्दमले जमिन दियो। त्यति जमिन दिइसकेपछि त्यति जमिनको लाल पूर्जा पनि लिनु सक्दैन। हाम्रा गुरुङहरू के हैसियतका मान्छेहरू, त्यत्रो त्यत्रो नेता भएर खाएका सब त गएका। म फेरि राज्य मन्त्री भएर जाँदा त लाल पूर्जा दिलाइदिनु पर्यो भने अनि लालकाजी अञ्चलाधीश थियो, अनि गएर लाल पूर्जा दिलाइदिएँ।
हजुर हजुर,
त्यही दिलाइदिए बेलामा त्यो केर्लो भेटेँ मैले, अनि 10 प्रति केर्लो 1000को किनेर ल्याएर 100-100 रुपियाँमा किनेर ल्याएर अनि मैले दार्जिलिङतिर पठाएँ, सिक्किमतिर पठाएँ। दुई प्रति मसँग छ बाबु अहिले, दुई प्रति मैले राखी छोडेको छु।
ए हजुर हजुर।
त्यो मैले पढेको
छ नि घलेको, अघि हजुरले राजा भन्नुभयो नि, तीन भाइ राजा भन्नुभयो होइन, त्यसमा चाहिँ कस्तो खालको, जस्तो बाउ राजा भएपछि छोरा राजा हुँदै जाने खालको थियो इतिहास?
होइन। त्यसमा चाहिँ के देखाएको छ भने पहिलो गुरु राजा हुन्छ, अनि फेरि पछि त्यो राजा भइसकेपछि दोस्रो राजा हुन्छ, दोस्रो राजा भएपछि तेस्रो राजा हुन्छ। त्यो तिनवटा नौवटा जो गुरु, 12वटा गुरुहरू हुन्छन् अघि, 12वटा 9 अवतार भएपछि पछि 12 अवतार पनि जोडिन्छ त्यसैमा।
ए हजुर हजुर।
अनिखेरि त 12जना जोडिन्छ। जोडेको भएर त्यही चार थरी गुरुङहरू लामा लाम्छाने घले घोन्डे आदि यो पछिबाट हुन्छ बाबु।
ए
अनि त्यो बेलादेखि नै ती अर्थको लागि काम गर्ने, समाजको लागि काम गर्ने, कोही शिकार खेल्न जाने, खानेकुरा ल्याउने आदि आदि हुन्छ नि।
हजुर हजुर।
राजा 3 भाइ राजा, 4 भाइ चाहिँ र गुरुहरू उपदेशहरू दिने, धर्मकाण्ड मर्यो आदि आदि चाहिँ र 4जनाले गर्छन्।
हजुर हजुर। ए हजुर हजुर।
ती 4जनाले पछि पनि बिचरा यो शाह वंशहरू आएको बेलामा, त्यो बेलामा ती 4जना गुरुहरूका वंशहरूले धेरै दुःख पाउँछ बाबु।
एकदम एकदम। हजुरले त्यो छोडेर ठाउँ छोडेर गएको कुराहरू पनि उल्लेख गर्नु भएको छ होइन?
तिनीहरूले घर डढाइदिन्छ, कुटी डढाइदिन्छ, बस्नु दिँदैन। किन उपदेशका कर्ता त उनीहरू भए, बाटो देखाउने त उनीहरू भए, उनीहरूले लखेट्छन् बिचरा, भाग्छन् तिनीहरू।
हजुर हजुर। हो आमा। ए
अनि उनी खास गरिकन यो सबै क्रियाकलाप गर्ने चाहिँ साफुन्दी ग्याल्सा भन्छ। अब साफुन्दी ग्याल्सा भन्ने त खोज्दै जानु पर्यो, कहाँनिर हो, के हो, कसो हो।
एकदम
मैले त एक ठाउँमा बसेर त्यो केरलोको आधारमा सबै लेखेँ,
एकदम।
तर त्यो ठाउँ चाहिँ र पुग्नुपर्ने ठाउँ हो।
हजुर हो।
त्यो ठाउँ पुग्नुपर्ने तपाईँहरू जस्तो नौजवानले पुग्नुपर्ने हो।
एकदमै आमा, हाम्रो खोज हो होइन?
त्यो किताबहरू पढेर त्यो ठाउँका सापुन्दी ग्याल्सा भनेको कहाँ हो त?
हजुर हो। अहिलेको चाहिँ ला।
नवबुद्धहरू त्यहाँ बसेका, त्यहाँ त्यही किताब केरलोमै लेखेको छ कि त्यो ठाउँमा तपाईँहरू पुग्नुभयो भने उत्तरतिर हेऱ्यो भने यस्तो हिमाल देख्छ, पश्चिमतिर हेऱ्यो भने यस्तो हिमाल देख्छ, दक्षिणतिर गयो भने यस्तो हिमाल देख्छ भनेर चारैतिरको त्यहाँ केही पुरानो मठ मन्दिर।
हजुर हजुर हो।
मलाई लाग्छ त्यो दामोदर कुण्ड अनि त्यो ठाउँ के अरे बाबु, अचेल आफ्नो नाम आफै बिर्सिन्छु।
हजुर हजुर। घले गाउँ।
घले गाउँ त यही त्यही उसो भइहाल्यो, पनि बिर्सिन्छु।
ठिक छ आमा, हुन्छ, बिस्तारै सम्झिनु, म काटेर भनौँ ल।
के अरे, अरे राम राम, त्यो भगवानको नाम भएको मुक्तिनाथ।
ए राजा।
मुक्तिनाथदेखि अगाडि एउटा राजाको दरबारहरू भएको ठाउँ के नाम के, गुफाहरू छ पुरानो, त्यहाँ सबै ठाउँहरू छ सारा त्यहाँ सबै छ।
ए हजुर हजुर।
मलाई लाग्छ त्यही दामोदर कुण्डको छेउछाउमै मलाई लाग्छ दामोदर कुण्ड नै सापुन्दी ग्याल्सा हो कि भनेर त मलाई किन लाग्छ भने त्यो 5वटा कुण्डको त्यहाँ न उद्धृत गरेको, उल्लेख गरेको छ त्यो केरलोमा।
ए हजुर हजुर। ए त्यसमा उल्लेख गर्नु भएको छ। ए यो हुम्ला जुम्लातिर आमा, हुम्ला जुम्लातिर भन्नुभएको?
यस कारणले त्यो हुम्ला जुम्ला कस्तो त्यो मुस्ताङ बल्ल आयो मलाई नाम।
मुस्ताङ, त्यही त।
त्यति म मुक्तिनाथ तक पुगेको छु बाबु, तर त्यो बेलामा म गएँ भएदेखि मुस्ताङ जानु सक्थेँ।
म त्यति घुमेको छैन आमा त्यो साइड, म चाहिँ पुगेन। मुस्ताङको राजा त पछिल्लो समयसम्म थियो नि त होइन लगभग?
हो, त्यहाँ गुफाहरू छ अनेकको। ओ गुफाहरूमा पहिले मान्छेहरू बसेको त्यो त्यस्तो थलोहरू छ। मलाई लाग्छ त्यही नै सापुन्दी ग्याल्सा भनेको चाहिँ त्यही हो कि।
त्यही भूमि।
उनले के भनेको छ त्यो केरलामा भने पुरानो मठ मन्दिरहरू यसो बनेको, त्यो भत्काएको त्यस्तो चिजहरू तपाईँहरूले भेटेछ अहिले पनि बनेर केरलोमा लेखेको छ।
हजुर
खैर त्यहाँ किनभने त्यो केरलोमा 5वटा कुण्डहरूको कुरा आउँछ अघि, 5वटा कुण्डहरूको कुरा आउँछ।
एकदम।
त्यो सबै गरेर त्यहाँदेखिको उनीहरू बिचरा विभिन्न ठाउँको सर्दै तल तल सर्दै आयो ती गुरुहरू।
ए
सर्दै आएपछि जब भारतवर्षमा मुस्लिम हमला भयो, मुस्लिम हमला भएपछि अनि त्यहाँका राजाहरू जो मुसलमानहरूसँग मिलेर बस्न सक्थे, भारतमा बस्न सक्थे, बसे, बस्न नसक्ने लाखा पाखा लागे।
हजुर हजुर। एकदम।
यहाँ छेत्री बाहुन भनेको थिएन, यहाँ त हामी जनजाति मात्रै थियौँ, यी नेवारहरू थिए, हामी जनजाति मात्रै थियौँ।
पछि आएका हुन्। हजुर हजुर।
अनि यिनीहरू त अब विकसित परिष्कृत भएका जातिहरू, राजा तक भइसकेका, सबै देश चलाएका गरेका त्यस्ता मान्छेहरू यहाँ आएपछि अनि हामी के थियौँ त्यो बेलामा जनजातिहरू धनुष र काँड लिएर बस्ने, हातमा एउटा बलियो लट्ठी पाएर तपाईँ जस्तो मुस्सन्दा एउटा नौजवान छ भने त्यो लट्ठी हल्लाकै भरमा एउटा डाँडामा राज्य बनाउने, राज गरेर बस्ने त्यस्ता जनजातिहरूलाई यिनीहरूले अनि खेद्न थाले।
हजुर हजुर। राज गरेर बस्थे है। हजुर हजुर।
जहाँ जहाँ राम्रा राम्रा थला छन् त्यहाँ चाहिँ दिने। वंशहरूले धेरै लखेटे हाम्रा जनजाति गुरुहरूलाई। ती लखेट्दै लिएर जाँदाखेरि बिचरा अलि दुर्गम दुर्गम क्षेत्रमा गएर बसे उनीहरू, र उनीहरू आफैले आफ्ना सबै विधि विधानहरू डढाएर कण्ठस्थ राख्थे गरे।
हजुर हजुर। ए लिखित चाहिँ सबै डढायामा है।
कण्ठस्थ राखेर आफैले डढाए, सबै डढाए अनि कण्ठस्थ राखेर बसे। अब कति सच्चाइ थियो, कति सत्यता थियो भन्ने कुरो चाहिँ र त्यो ठाउँको नाम साम मैले बिर्सिसकेँ।
हजुर हजुर।
जहाँ पुस महिनामा माघे सङ्क्रान्तिको दिन जो पानी पलाउँछ, पवित्र पानी भन्छ त्यसलाई, त्यो अहिले पनि त्यो पवित्र पानीमा माघे पुस लाग्ने सङ्क्रान्तिको दिन त्यहाँ ठुलो मेला लाग्छ, गुरुङहरू जान्छन्, त्यो पवित्र पानी नुहाउँछन् अनि त्यहाँ वरदानहरू माग्छन्।
ए त्यो ठाउँमा। हजुर हजुर। अहिले पनि लाग्छ होइन?
त्यो पछि राणा शाहहरूले सबै मिलाएपछि यो लामा लाम्छाने
हजुर हजुर।
भोन्डेहरूले हामी कमाउने, यी सबैलाई बसेर खानिदिने, राजा भएर खाने, कोही गुरु भएर खाने, अनि कमाउने चाहिँ र लामा लाम्छाने भोन्डे मात्रै भए।
ए ए तिनवटा जाति चाहिँ दुःख गर्ने।
अनि पछि हुँदा हुँदा त यिनीहरूलाई त कमारा कमारी जस्ता ठान्ने भए।
हजुर हो।
त्यस्तो गरेर त्यस्तो स्थितिमा आएपछि अनि त्यही बेलामा अनि शाह वंशहरूले अट्याक गरे।
ए
शाह वंशहरूले अट्याक गरेपछि अनिखेरि यिनीहरू ठुलो सभा, ती गुरुहरूले ठुलो सभा राखे त्यतै उत्तराखण्डमा।
ए
ठुलो सभा राखेर हामी अब एक हुनुपर्छ, यसरी विदेशीहरू आउन थाले, यसरी हाम्रो रहन सहन वातावरणमा यसरी हमला गर्न थाले भनेदेखि अब हामी एक भएनौँ भने बाँच्न सक्दैन भन्दाखेरि यी लामा लाम्छाने घोन्डेले के भने, हामी बरु त्यही शाहको दास हुन्छौँ, त्यही शाहको सेवा गर्छौँ, तिमीहरूको गर्दैन
हजुर हो। एकदम। गुन्डो। हजुर हजुर।
भनेर जवाब दिए।
ए
त्यसरी जवाब दिएर फर्कँदाखेरि त्यो डाँडामा आइपुगेपछि एउटा गुरु बेहोस भए।
हजुर हजुर।
बेहोस भएपछि त्यो गुरु अर्को गुरुले बान छोडेर त्यो पानी झिकेको। पुसको दिनमा, पुस लाग्ने सङ्क्रान्तिको दिनमा पानीको मूल फुट्छ त्यहाँ।
भनेपछि अब आउँदैछ आमा।
यो पुस आउने दिनमा मूल फुट्छ। तपाईँ पश्चिमतिरको मान्छेलाई सोध्नुहोस्, त्यो ठाउँको हाम्रो केरलामा चाहिँ र भिन्नै नाम छ,
हजुर हजुर हो। अहिलेको त लोकल नाम होला छुट्टै।
उसमा मेरो इतिहासमा पनि त्यही नामले होला, केरलाकै नामले होला, तर त्यो पवित्र पानी भन्छ त्यसलाई।
हजुर हो।
त्यो पवित्र पानीको मूल फुट्छ त्यो दिन। त्यहाँ सबै गुरुङहरू जान्छन् अनि ती बाँध हानेर पानी झिकेर त्यो पानी गुरुलाई खानिदिएर बचाएका गुरुलाई भने त्यो त्यस्तो तल एउटै प्रमाण त्यस्तो छ।
हजुर हजुर। पानी निकाल्ने। ए हजुर हजुर।
त्यो हाम्रो केरला अनुसारको कसरी पितृहरूलाई तार्ने, कसरी के गर्ने, सबै चिजहरू छन् त। मैले
सुनेको किंवदन्तीहरू हुन्छ नि, जस्तो पहिला हाम्रो पुर्खाको यस्तो थियो इतिहासमा।
अब पहिला पुर्खाको कुरा नगर्नुहोस्, पहिला पुर्खाको त पहिले गइसक्यो, अब मलाई याद आउँदैन। अब सबै मिलाएपछि यो लामा लामा लाम्छाने
त्यो हजुर हजुर।
घोन्डेहरूले हामी कमाउने, यी सबैलाई बसेर खानिदिने, राजा भएर खाने, कोही गुरु भएर खाने, अनि कमाउने चाहिँ र लामा लाम्छाने घोन्डे मात्रै भए।
ए ए तिनवटा जाति चाहिँ दुःख गर्ने।
अनि पछि हुँदा हुँदा त यिनीहरूलाई त कमारा कमारी जस्ता ठान्ने भए।
हजुर हो।
त्यस्तो गरेर त्यस्तो स्थितिमा आएपछि अनि त्यही बेलामा अनि शाह वंशहरूले अट्याक गरे।
ए
शाह वंशहरूले अट्याक गरेपछि अनिखेरि यिनीहरू ठुलो सभा, ती गुरुहरूले ठुलो सभा राखे त्यो चाहिँ उत्तराखण्डमा ठुलो सभा राखेर हामी अब एक हुनुपर्छ, यसरी विदेशीहरू आउन थाले, यसरी हाम्रो रहन सहन वातावरणमा यसरी हमला गर्न थाले भनेदेखि अब हामी एक भएनौँ भने बाँच्न सक्दैन भन्दाखेरि यी लामा लाम्छाने घोन्डेले के भने, हामी बरु त्यही शाहको दास हुन्छौँ, त्यही शाहको सेवा गर्छौँ, तिमीहरूको गर्दैन
ए हजुर हो। एकदम गुन्डो। हजुर हजुर।
भनेर जवाब दिए।
ए
त्यसरी जवाब दिएर फर्कँदाखेरि त्यो डाँडामा आइपुगेपछि एउटा गुरु बेहोस भए।
हजुर हजुर।
बेहोस भएपछि त्यो गुरु अर्को गुरुले बाण छोडेर त्यो पानी झिकेको। पुसको दिनमा, पुस लाग्ने सङ्क्रान्तिको दिनमा पानीको मूल फुट्छ त्यहाँ।
भनेपछि अब आउँदैछ आमा।
यो पुस आउने दिनमा मूल फुट्छ। तपाईँ पश्चिमतिरको मान्छेलाई सोध्नुहोस्, त्यो ठाउँको हाम्रो केरलामा चाहिँ र भिन्नै नाम छ,
हजुर हजुर हो। अहिलेको त लोकल नाम होला छुट्टै।
उसमा मेरो इतिहासमा पनि त्यही नामले होला, केरलाकै नामले होला, तर त्यो पवित्र पानी भन्छ त्यसलाई।
हजुर हो।
त्यो पवित्र पानीको मूल फुट्छ त्यो दिन, त्यहाँ सबै गुरुङहरू जान्छन् अनि ती बाँध हानेर पानी झिकेर त्यो पानी गुरुलाई खानिदिएर बचाएका गुरुलाई भने त्यो त्यस्तो तल एउटै प्रमाण त्यस्तो छ।
हजुर हजुर। पानी निकालेर। ए हजुर हजुर।
त्यो हाम्रो केरल अनुसारको कसरी पितृहरूलाई तार्ने, कसरी के गर्ने, सबै चिजहरू छन् त। मैले पढ्नुपर्छ, मलाई सोध्ने होइन, तपाईँहरूले अध्ययन गर्नुपर्छ।
हजुर
अध्ययन गरेर आयो भने यस्तो के यस्तो के यस्तो के भनेर सोध्नु पर्थ्यो सुरु।
हजुर होइन आमा, मैले टिपेर ल्याएको छु लगभग लगभग होइन।
र
जस्तो आमाले सुनेको किंवदन्तीहरू हुन्छ नि, जस्तो पहिला हाम्रो पुर्खाको यस्तो थियो इतिहासमा,
अब पहिला पुर्खाको कुरा नगर्नुहोस्, पहिला पुर्खाको त पहिले गइसक्यो, अब मलाई याद आउँदैन, अब यादै नआउँदो रहेछ बाबु।
त्योसँग हजुरले लेखेकोहरू मिल्छ लगभग लगभग।
मैले लेखेको पनि म आफैलाई याद छैन।
बिर्सिनु भयो है लगभग लगभग।
र त्यस्तो हुँदो रहेछ।
हजुर हो,
त्यसरी सङ्घर्ष गरेको हाम्रा गुरुहरूले, हाम्रा र केही छुट्टिएर बारपाकमा गएर बसेको
पहिलोचोटि हो।
पहिले नै केही भाइ चाहिँ र राजाहरूको केही भाइ छोराहरू छुट्टिएर बारपाकमा गएर बसेको। ती बारपाके के गरेछन् भने ती घले राजाहरूलाई मित लाउन बोलाएछन्। घले राजाहरूलाई चाहिँ चाँदी र सुनको कचौरामा जाँड रक्सी खानिदिने, आफू चाहिँ र दुलो परेको टपरीमा खाने।
हजुर हजुर हजुर।
अनि ती शाहहरू अन्त सबै मातेपछि अनि बलौटामा लुकाइराखेको तरवार झिकेर जब घलेहरूलाई हान्नु थाले, अनि ती घलेहरू भागेर जाँदाखेरि त्यो बारपाकमा चाहिँ निस्किने डाँडाको छेउमा एउटा ढुङ्गा थियो।
ए हजुर हजुर।
अब अहिले छ कि छैन, म गएको बेलामा थियो, त्यो 30-32 सालमा हाम्रा युवा सङ्गठनको रेशम गुरुङ अध्यक्ष हुनुहुन्थ्यो।
हजुर हो।
अनिखेरि घलिनीहरूले अरू यो गोन्डे लामा लाम्छानेले छुएको नखाने, घलेहरूले यो अरू तीन थरी गुरुङहरूले छुएको नखाने।
हजुर
अनिखेरि दिदीले गएर त्यहाँ सम्झायो। अनि त्यो निमानी खोला भन्ने पर्छ त्यहाँ, अनि त्यो निमानी खोलाको पानी पनि नपिउने घलेहरूले, किनभने घलेहरूलाई काटेर ती तरवार धोएको हुनाले।
ए।
अनि मलाई लिएर गयो युवा सङ्गठनकोले, मलाई प्रमुख अतिथि बनाएर लिएर गयो। मलाई पनि हेर्नु थियो, म पनि गएँ।
हजुर हजुर।
अनि निमानी खोला पुगेपछि यो खोलाको पानी दिदी खाने कि नखाने? सबै घलेहरू खाँदैन भने म किन खान्छु?
त्यही त।
अनि त्यहाँपछिबाट गएको त ड्रिलमा त ठुलो ढुङ्गा अघि बाबु, त्यो ढुङ्गामा त त्यो घले राजा भागेर आएर यसरी हात राखेको, त्यो रगत त तुरुन्त अहिले आलै रगत जस्तो छाप बसेको के त्यस्तो थियो।
ए।
अब अहिले छ कि छैन भन्न सक्दिनँ।
त्यो बेलामा तपाईँ जाने
र त्यो बारपाकको सबै घलेहरू मारेर एउटा माइली महारानी चाहिँ गर्भवती रहेछ अरे, यहाँ मेरो गर्भ छ भनेपछि अब त्यो बेलामा धर्मको अलिकति ख्याल राख्ने, अनि शाह वंशहरूले छोडिदिएछन् रे।
ए। एकदम हो।
अनि त्यो भाग्दै जाँदाखेरि कुखुराको ओथ्रामा नानीलाई राखेको हुनाले कुखुरा नखाने त्यस्तो त्यस्तो गरेर अनि मनाङ पुगेर नानी ठुलो भएपछि पछि फर्केर आएर खार भन्ज्याङमा अनि त्यो नानीले आफ्नो किल्ला बनाउँछ।
हजुर हजुर। ए।
किल्ला बनाएर त्यो गोर्खाको शाह वंशको कुखुराको चल्ला पनि नराखिदिने अरे, सबै मारिदिने
सबै मारिदियो। ए।
मारिदिने अरे। होइन, केही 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 नलागेपछि अनि पछि घ्याम्पे सालमा अनिखेरि यी जैसी बाहुन सबभन्दा बुद्धि तीक्ष्ण बुद्धि भएको को हुन्छन् भन्दा जैसी बाहुन हुन्छन् भने त्यो जैसी बाहुनलाई बोलाएर ल्याएर अनिखेरि फेरि मित लाउँ भनेपछि घ्याम्पे सालमा चाहिँ र ती सबै घले राजाहरूलाई मारेपछि अनिखेरि त्यहाँपछिबाट अनि गोर्खामा पूर्ण शाह वंशको राज्य भएको भन्ने कुरा छन् बाबु।
हजुर हजुर। हजुर हजुर। ए। शाह वंशको कब्जा भयो। ए। त्यहाँ पछि तपाईँको त्यहाँको चाहिँ घलेहरू भागेर गयो कि त्यहीँ बसे आमाहरू?
होइन, मार्ने मारिहाले होइन, सानसानो बच्चाहरू घरद्वार त त्यहीँ बसे नि, अहिले पनि त छ नि घलेहरू त्यहाँ।
हजुर हो।
अहिले पनि घले गाउँ त आमामा बारपाको घर जत्रो घले गाउँ त कहीँ छैन नि।
आमाको विचारमा जस्तो भनौँ न, अब यो शाहवंशीयलाई अहिले राम्रो मानिन्छ कि के मानिन्छ तपाईँहरूले?
उहिलेका कुरा खुलिसके, उहिलेको कुरो कसलाई याद आउँछ र बाबु?
ए।
अहिले म भन्छु महाराजाको भन्दा पृथ्वीनारायण शाह, राजाको भन्दा राजा महेन्द्र भन्छु, भद्रकुमारी घले। त्यही राजा महेन्द्रका पालामा 5 चोटि माननीय भए, राज्य मन्त्री पनि भए भनेदेखि सम्माननीय सदस्य पनि बनाइदियो बिचरा उसले।
हजुर हो, एकदम हो। आमा, अनि यो घले इतिहासमा जस्तो महिलाको भूमिका छ नि, रानीहरूको भूमिका छुट्याउनै नहुने। अघि हजुरले एकजनाको कुराकानी गर्नुभयो, अरू पनि एकदमै सम्झिनै पर्ने नामहरू छ इतिहासमा रानीहरूको एकदम महत्त्वपूर्ण।
थियो होला बाबु, मैले पढ्दा पनि आयो होला, तर भन्नुहोस् न, म एउटा मान्छेले 812 पेजको इतिहास, 700 पेजको वेद लेखेँ, अनि त्यो 100-150 पेजको घलेको इतिहास लेखेँ।
हजुर हो नि आमा। हजुर हो,
अब त सोधखोज गर्ने कसको काम हो भन्दा तपाईँहरूको।
एकदम हो। आमाकै धरातलमा बसेर हामीले अब अगाडि सर्ने हो नि त।
अब आमाले गरोस् अनि हामी पढोस् भन्ने कुरो हो।
होइन आमा, होइन होइन।
यस कारणले आमा 80 वर्ष पुगेपछि तब लेखेको त्यो किताबहरू, 80 वर्ष नाघेपछि अनि मैले लेखेँ त्यो किताबहरू।
हजुर हो।
त्यो बेलामा जुड्यो, संजोग जुड्यो। अनि 700 800 जब 3000 थपे त 700 800 त त्यो कमलादी चलाउने गुरुङ के अहिले उसको छोरा सिनेमा बनाउँछ नि, बौद्ध सेवा समितिलाई लगेर दिए 3000 मा 1000-1200 प्रति त्यहाँ सबै गुरुङहरूलाई दिनु भने। अब उहाँ गुरुङको इतिहास पढ्नु चाइना जान्छन्, चाइनामा के थाहा पाउनु, यहाँबाट गएका भगौडेहरू यी चिम्सा नेप्टा चेप्टा सबै हाम्रा देशबाट भागेर गएकाहरू हुन्छ।
ए। हजुर हजुर। ए।
जापान, कोरिया, चाइना यी सबै हाम्रा बाबु 32-33 सालमा अफ्रो एसियाली महिला सेमिनार भएर मैले मङ्गोलिया जाने मौका पाएँ।
नेपालबाट भागेर गएका आमा?
गएको त मङ्गोलियामा त घर त एउटा पनि छैन, एउटा मात्रै पक्का घर। हामी बस्ने एउटा होटेल मात्रै घर, अरू सबै टेन्टमा।
हजुर।
अनिखेरि मङ्गोलियाका मान्छेहरू कुन महिनामा को को कहाँ कहाँ खालि भेडा चराउने, गाई चराउने, भैँसी चराउने।
एकदम माथि हिमालमा पुर्यो।
अनिखेरि खेतीपाती त त्यो बेलामा रसियाले लगाइदिन्थ्यो, जे भएको गहुँ छर्दै रहेछ गरेर अनि उनीहरूलाई गहुँ दिने, अनि उनीहरूबाट मासु लिने, ऊन लिने आदि आदि गर्दो रहेछ।
ए हजुर हजुर, व्यापारको रूपमा गर्ने।
त्यस्तो देश पनि देखेर आयौँ त्यो बेलामा 2036-37 सालमा मङ्गोलिया गएको थिएँ।
हजुर हो।
रसिया भर्खर स्वतन्त्र रसिया भएको थियो त्यो बेलामा। भेलेन्टिना तेरेस्कोभा चन्द्रमामा पुगेर आएको, हात मिलाएको थियौँ 12 तले रसियन होटेलमा।
ए हजुर हजुर। आमा, यो तमुको इतिहास लेख्दै हुनुहुन्छ कि लेखिसक्नुभयो?
लेखिसकेँ, मसँग अब छैन,
लगभग अब लेख्नुपर्ने इतिहासहरू सबै लेखिसक्नुभयो।
सबै मैले लेख्ने जति लेखेँ, अब तपाईँहरूले लेख्नुपर्छ। अब त्यसलाई अध्ययन गरेर
हजुर वैज्ञानिक रूपमा पुष्टि हुन्छ कि हुँदैन होइन,
के पनि पढ्नु पर्यो, त्यसलाई पनि पढ्नु पर्यो। अझै केर्लो त्यो बुटोलमा होला, त्यो केर्लो पनि ल्याएर सबै अध्ययन गरेर अनि लेख्नुभयो।
अध्ययन गरेर।
अब तपाईँहरूले, म त त्यति अध्ययन गरेको मान्छे होइन भने अब पिएचडी गरेका, अध्ययन गरेका गुरुङहरूले लेख्नु भने, तर कोही गुरुङहरू त्यस्ता लेख्ने खालका छैन।
हो नि आमा, ओहो छैन नै आमा, दुःख। ल आमा, एकदमै खुसी लाग्यो, मैले तपाईँको छोटो मिठो चाहिँ लिएँ होइन।
ल पर्ख,
हजुर।
यसरी आउनुभयो, मलाई सोध्नुभयो, यसरी सोध्नु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् आमा,
र यो ज जसले सुन्छन्, जो जसले हेर्छन् उनलाई पनि शुभकामना छ भन्दै बिदा हुन्छु यहाँ।
एकदम आमा।